Welcome back to my new video. सबैजना सन्चै आराममा हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सन्चै छु तर हल्का टेन्सन चाहिँ भइरहेको होइन। आज बिहान बिहानै क्लास जाँदै थिएँ, एक्कासी हतार पनि भइरहेको थियो क्या। अनि एक्कासी मोबाइल निकालेर क्या त्यो बाटोमा टाइम कति भयो भन्दा हेर्छु भन्दा ट्याक्कै ढुङ्गामा खसेर चाहिँ मोबाइलको त्यो स्क्रिन चाहिँ हल्का ड्यामेज भयो होइन। त्यो कस्तो खालको ढुङ्गामा पऱ्यो भन्दा होइन, त्यो घर बनाउनलाई बनाएको हुन्छ है त्यो गिटी के, थाहा होला नि गिटी, हो त्यस्तो गिटीमा पऱ्यो क्या। अनि यस्तो फुट्यो माछा, लास्टै तनाव भयो होइन। अनि यसो मोबाइल पसलमा चाहिँ देखाउने गएको, कति 3200 जति लाग्छ अरे होइन। अहिले नै त अब त्यस्तो बनाइन्न होला, अलि पछि चाहिँ अब हेरौँ। अनि बाहिरको माहौल चाहिँ यस्तो छ, एकदमै घाम लागिरहेछ होइन। कहिले घाम कहिले पानी पर्छ, यता झ्याउ लाग्ने, त्यो खै मौसम परिवर्तन हुन लागेर हो कि खै कस्तो। हिजो चाहिँ यतिखेर ओभरै पानी परेको थियो खतरा, एकछिनपछि पर्न पनि पायो। बादलहरू हल्का नजिक नजिक आउँदैछन्, के थाहा भरै छैन होइन मौसम। त्यो साथीभाइहरू के छ त हालखबर यसो भनेर चाहिँ धेरै दिनपछि होइन भिडियो गर्दैछु, हल्का लाज लागिरहेको, त्यही पनि गरौँ न भनेर हिम्मत जुटाएर गरेको। कस्तो हुन्छ भने त्यो आजकल के त्यो एकदमै के त्यो अलि अलि त्यो डरा जस्तो हुन्छ त, अब त्यस्तो खालको भाइब्स हुन्छ कि, मतलब त्यस्तो खालको चाहिँ हुन्छ कि महसुस मलाई होइन। खै किन हो किन यार, एक्कासी त्यो कोही मान्छेहरूले यताउता बाटो सोध्छ नि त होइन, यता जाने बाटो कता हो बाबु यताउता सोध्छ, त्यस्तो बेला नि म भन्नै सक्दैन कि केही कुरा त्यो दिमागमा त हुन्छ होइन, यताबाट जानु यस्तो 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 गरेर जानु भन्ने त्यो दिमागमा त हुन्छ, तर त्यो भन्नै सक्दैन कि म कसरी भन्ने। अब यता यो तपाईँहरू सामु त्यो यसरी भन्दा नि मलाई यस्तो अकमक्या छु नि म, लास्टै त्यो हुन्छ कि म कस्तो के भए भए होइन, त्यो नर्भस के एकदम त्यस्तो खालको चाहिँ भइरहेछ भने जिन्दगीमा। अब त्यो पनि अब भिडियो गराउन केही केही सुधार हुन पनि सक्छ होइन। बोल्ने शैलीहरू अलि हुन्छ नि त होइन, मान्छेमा ट्याक्क लाएर आफूले भिडियो गरिन्छ अनि ट्याक्क लाएर आफ्नो भिडियो आफूले हेर्दाखेरि म कसरी बोलिरहेको छु त भन्ने कुरा नि त त्यो आफूले हेरिन्छ नि त होइन, रियलाइज गरिन्छ अनि त्यही अनुसार चाहिँ बोलिन्छ होइन। त्यही हो, गाह्रो छ जिन्दगी। अनि अब अहिले त एकदमै कमजोर फिल भएको जस्तो हुन्छ कि किन हो किन हो खै यार। तर पनि केही छैन होइन, बुझ्छु म बुझ्छु। अनि यतातिर के यो यतातिर होइन पुरै त्यो बौद्धिस्टहरू हुन्छ नि, तामाङ त्यस्तो त्यस्तो खाले मान्छेहरू चाहिँ बस्दो रहेछ कि अब सायद यो ठाउँमा चाहिँ, यो एरियामा चाहिँ होइन। अनि त्यो प्रायः सबैको घरमा चाहिँ कस्तो हुन्छ भने त्यो झन्डा हुन्छ कि, अन्त त्यो झन्डा हुन्छ होइन, जस्तै हेर्नु अगाडि देख्नु भएको नि झन्डा ट्याक्क लडेर पारपारी त्यस्तो राम्रोसँग देखिया होइन होला, त्यही पनि त्यो झन्डा हुन्छ होइन। त्यस्तो चाहिँ प्रायः सबैको घरमा हुन्छ कि। यो चाहिँ के अरे त्यो सायद यो बौद्ध धर्म मान्छ नि, हो त्यस्तो खाले होला भन्छु होइन मैले चाहिँ, त्यस्तो चाहिँ थाहा भएन होइन। आफ्नो त्यो हुन्छ नि त परम्परा होला, संस्कृति होइन, तर एकदम दामी देखिन्छ हो यसरी शान्तले है बसेर हेर्ने ट्याक्क फर फर। आहा हेर्नु न एकचोटि शान्त। देखिन्छ कि देखिएको छैन होइन। आहा। एक्लै छतमाथि आएर फटफटाउँदैछु। सो अब चाहिँ म तलतिर जान्छु रुमतिर, दाइहरू आइसक्नु भयो अरे, बोलाउनु भएको।
हेलो, के छ हौ?
अघि नैदेखि आएर बसेछु।
दुईजना ठ्याक्क लगाएर बसिरहन्। कति बेला आइतिस् र?
अघि नै 10-15 मिनट।
बल्ल 10-15 मिनट भयो चाहिँ ल।
5 बज्छ, 4 बजे हिँडे जस्तो लाग्यो।
मोबाइल बनाउन जानुपर्ने हुन्छ अब। यसले चाहिँ, यो चाहिँ मसान घाट गइरहेको मान्छे हो। के अरे, क्यामेरामा देखिन अलि लजाइरहेछ। यसले चाहिँ मेरो दुईवटा भेना हुनुहुन्छ होइन। अनि अब चाहिँ मोबाइल फुटिरहेको कि यसको पनि अनि ठ्याक्क लाएर
भिडियो।
मोबाइल बनाउन जानुपर्ने हुन्छ होइन। अनि के भन्न लागिरहेको थियो यार, कस्तो भयो होला नि आजको अनुभव? मान्छे डराइस् कि डराइनस्?
हेलो, कता हो? कहिले त फोन गर मेरोमा यार।
कसलाई?
सक्यो।
ल साथीभाइहरू, हामी चाहिँ अब एकछिनपछि जान्छौँ, हेर्दै गर्नु होला।
पसलमा आइसकेको अवस्था। मलाई नदेखा भाइ।
ने अपने प्लेटफॉर्म एक्स पर स्टारमर को डायरेक्टली टारगेट करते हुए फ्रेश इलेक्शंस की मांग कर दी। उन्होंने स्टारमर के डायरेक्टर ऑफ पब्लिक प्रोसिक्यूशंस के टेन्योर पर सवाल उठाया कि कहा इस इशू पर एक्शन लेने में काफी देर हुई थी और वजह थी यूके का पाकिस्तान इमिग्रेंट्स को से क्राइम से बचाना। मस्क के नैरेटिव के हिसाब से यूके की सरकार अपने आप को मल्टीकल्चरल और एक ओपन सोसाइटी दिखाना चाहती थी। अब अगर कभी किसी देश विशेष के लोगों को आप बैन करोगे तो यूएस की जो छवि, यूके की जो छवि है, एक मल्टीकल्चरल छवि है, वो खराब हो जाएगी और इसके चलते पाकिस्तानी ग्रूमिंग गैंग्स को पनिश नहीं किया गया था। और मस्क इस मुद्दे पर स्टारमर को पूछते हैं, कहा कि वो इसमें कवर अप में इन्वॉल्व थे, लोगों को पनिश नहीं किया गया था। स्टारमर ही
लाइभ चेक गर्नु पर्यो। ल त खै समात भने। हाम्रो चाहिँ मोबाइल बन्दैछ यहाँ ठ्याक्क पारेर।
नदेखा भने त कति भन्नु भने त।
कसले यहाँ चस्मा लगाएर लगा न। खै यता फर्क्यो त, मान्छे राम्रो होला कि चस्मा राम्रो होला?
यहाँ मैले छाला गएको।
साथीभाइहरू, म चाहिँ रुमतिर आइसकेँ। अनि हाम्रो यहाँ सर चाहिँ सुत्नुभयो, एकदम गहिरो निद्रामा हुनुहुन्छ होइन। अब चाहिँ भातसात पनि यहाँ टाकटुक पकाइसक्नु भयो। अब चाहिँ एकछिनपछि खाएर सुत्नुपर्ने हुन्छ। त्यही हो साथीभाइहरू, आजको भिडियो चाहिँ यति नै। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद तपाईँहरूलाई। ल, जय नेपाल है त, फेरि अर्को भिडियोमा भेटौँला।